एमाले जरिवाना तिर्नलाई अटेर गर्यो भने, जसरी पत्रै बुझ्न अटेर गर्यो, त्यो भयो भने बालेन शाहले आवश्यक पर्यो भने मुद्दा हाल्न सक्छन्?
जनताको ब्याङ्कको खाता रोक्का राखेर पैसा लिन्छ, ब्याङ्कबाट सक्छ, नभए पत्र काटेको छ, कानुन बनाएर काटेको छ, पैसा तिरेन भने ब्याङ्क खाताबाट काटेर लिन सक्छ उसले।
ए त्यो सक्छन् होइन? बालेन कानुन अनुसारै पत्र काटेका छन्।
अब बाँकी उनीहरूको झगडा हो।
टसल जस्तो देखिन्छ। एमालेका नेता, सञ्चार मन्त्री, प्रवक्ता सरकारका, उनले चाहिँ बालेन कहाँको महाराज हो, एमालेलाई पत्र काट्ने, त्यो फोहोर उठाउने काम त उसकै हो त भने।
हो हो अनि
योगेश भट्टराईले एउटा बदाम छोडाएको कुरामा बाटो त सबै हामीले बनाएको, फोहोर उठाउने ठाउँसम्म सिसडोलसम्म पुर्याउने बाटो एमाले बनाएको होइन, हामीसँग न्यु खोज्ने भने।
त्यो के हो। अब ठ्याक्क किङसोएको बाटो कसले बनाएको हो? त्यो 46 साल अगाडिको बाटो, त्यो रत्नपार्कको बार भत्काउने त वामदेव हो, यिनले बाटो बनाएका होइन, पैसा चाहिँ खाए। उनीहरूले नै बनाएको सङ्घीयतामा कानुन बनाएर जसले सभा आयोजना गर्छ त्यो सभावालाले त्यो फोहोर सफा गर्नुपर्छ। त्यो सफा गर्दैन भने त्यस बापत फोहोर सफा गर्ने बापत जरिमाना लाग्छ। अमेरिका विदेशमा आम यस्तो भाषा छ। उहाँहरूलाई कानुनै नलाग्ने बालेन को हो? काठमाडौँ महानगरपालिकाको बालेन भनेको काठमाडौँ महानगरपालिकाको केपी ओली बराबरको मान्छे हो। अनि उनको पनि कानुन छ, यिनको पनि कानुन छ। अनि नगरपालिकाको कानुनमा नमान्ने को हो? त्यसो भए श्रीतिन भनेर अब भोलि स्वस्तिक आउनु पर्यो।
बालेनले पत्र काटे जुन जरिवाना पत्र, त्यसको कुनै अर्थ छैन भनिसक्यो एमालेका नेता कार्यकर्ताहरूले।
काट्छ त, हेरौँ न त। अब खाता रोका त बालेन जानुहोस्, त्यसको मैले डिफेन्ड गर्नु छैन।
जरिवाना नतिरी एमाले सुख पाउन्न।
अब त्यो त उनै जानु त, उनको कुरो उनै जानु।
तर बालेन त ब्याक नहुने जस्तो परिस्थितिमा छन्, हुलाकबाट पठाएछन्।
अब त्यो त उनै जानु त भने म अब सुन्नुहोस्, बालेनको म प्रवक्ता पनि होइन।
अनि कानुन अनुसार कसको जित हुन्छ?
कानुन त जरिमाना तिर्नुपर्छ, नभए पत्र काटेको छ, कानुन बनाएर काटेको छ, पैसा तिरेन भने ब्याङ्क खाताबाट काटेर लिन सक्छ उसले।
बालेन कानुन अनुसारै पत्र काटेका छन्।
अब बाँकी उनीहरूको झगडा हो, उनीहरू के गरी भन्नु। अब त्यसले पनि देखियो, अब एमाले जति चाहिँ श्रीतिन हो, एमालेलाई पुर्जी काट्ने, पुर्जी नै काट्न नपाइने के व्यवस्था ल्यायो त हामीहरूले? त्यसले सरकार तानाशाही शैलीमा जाँदैछ। यो तानाशाही शैली नेपालीलाई मन पर्दैन। अब बाँकी त नेपाली जनताले भन्ने यिनीहरूलाई नै पछाडि लाग्छौ, के गर्छौ?
एमाले जरिवाना तिर्नलाई अटेर गर्यो भने, जसरी पत्रै बुझ्न अटेर गर्यो, त्यो भयो भने बालेन शाहले आवश्यक पर्यो भने मुद्दा हाल्न सक्छन्?
जनताको ब्याङ्कको खाता रोक्का राखेर पैसा लिन्छ, ब्याङ्कबाट सक्छ, कानुन छ त।
ए त्यो सक्छन् होइन?
कसैले जरिमाना तिर्नुपर्ने कुरो जरिमाना तिरेन भने उसको सम्पत्ति लिलाम गरेर ब्याङ्क खाताबाट पैसा लिन सक्छ। त्यसैले यो अब उनीहरू के गर्छन् उनीहरूको कुरो हो। यो जनतामा अफवाह फैलिएछ, यो अफवाहको जरैबाट निप्टारा गर्नुपर्छ भनेर सीतालाई अग्नि परीक्षामा हाले। अनि के भने भने सीता चोखी छन्, आगोमा डढ्दिनन्। सीता चाहिँ रामकीको इज्जतमा धर्म उसमा चाहिँ छैनन्, सत्यमा छैनन्, राम सीता डढ्छिन् भनेर अग्निमा हाल्दा सीता डढिनन्। त्यसपछि त्यो अफवाह देशभरिमा समाप्त भयो, सीता चोखी रहेछन् है। राम के अरे रावणले अपहरण गरेर लगेको भए तापनि उनको सत्यमा गएको रहेनछ भनेर त्यो अफवाह सिद्धियो। यो कुरो जब दुर्गा प्रसाई अथवा दुनै सञ्चार माध्यममा आइसकेपछि केपी शर्मा ओली अथवा अहिलेको सरकार प्रधानमन्त्रीले के भन्नुपर्थ्यो भने यो अफवाह हो, यसको विषयमा छानबिन गरिदेऊ भनेर एउटा जनताले पत्याएका मान्छेको एउटा आयोग बनाउनु पर्थ्यो। त्यो आयोग काम गरुन्जेली आफू पदबाट बाहिर निस्किनु पर्थ्यो, अर्को मान्छेलाई प्रधानमन्त्री दिनु पर्थ्यो, राजीनामा दिएर आयोग बनाउनु पर्थ्यो।
ए केपी ओलीले राजीनामा दिनुपर्छ।
पहिले आफैले आयोग बनाउने, यो आयोगको काममा मेरो हस्तक्षेप हुन्छ भन्ने जनतालाई आशंका हुन्छ भनेर उहाँले पदबाट बाहिर निस्केर त्यो प्रतिवेदन बमोजिम दुर्गा प्रसाईले लगाएको आरोप त्यो प्रतिवेदनले एउटा भन्छ नि कुरो सक्कली हो अथवा नक्कली हो। त्यो त कम्बोडियाको सरकारलाई पनि भन्ला, त्यो टेलिकमलाई पनि भन्ला, ती कागज झिकाउला। त्यतिखेर नक्कली ठहरो भने चाहिँ अनि दुर्गा प्रसाईलाई तैँले नक्कली कुरो ल्याइछस् है भनेर थुन्न मिल्थ्यो। अहिले त्यो सक्कली हो कि नक्कली हो भन्ने विवाद छ, अधिकार प्राप्त निकायबाट त्यो ठहर भएको छैन। त्यो ठहर नभइकन दुर्गा प्रसाईलाई थुन्नु कुन उचित हो?
उही रामको प्रसङ्ग भने नि मैले, अग्नि
तर सर्वोच्च अदालतले पनि बन्दी प्रत्यक्षीकरणमा उनलाई छुटाउन मानेन,
त्यो त अर्को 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 बन्दी प्रत्यक्ष गर्ने अर्कै प्रसङ्गमा हो। कानुन बमोजिम थुनेको छ कि छैन, म्याद थप्दा रितपूर्वक भएको छ कि छैन, त्यो अर्कै होला।
तर कानुन त पुरा रहेछ।
कानुन त पुर्याउन सकिन्छ। हिजो राणाकालमा श्री 3लाई कारबाही हुन्थ्यो र जम्मैलाई कानुन मिचाएरै थुनेरै ल्याएर कानुन मिलाएरै मृत्युदण्ड दिएको थियो नि त। दशरथ चन्द्र यी छन् नि हाम्रा शहीदहरू, तिनीहरूलाई पनि त कानुन मिलाएरै दिएको थियो, तर उचित भयो त? मान्छेले मानेनन्। त्यसैले सर्वोच्च अदालतले रिट खारिज गर्ने बित्तिकै यो चाहिँ वैधानिक भयो होइन। पहिले त्यो विवादको मूल विषयवस्तु दुर्गा प्रसाईले सार्वजनिक गरेको कम्बोडियाको कुरो ठिक हो कि बेठिक हो, एउटा पहिले अनुसन्धान गर्नुपर्छ। सरकारले यो अनुसन्धान गर्न नचाहनुको पछाडिको कारण चाहिँ के हो भने यो ठिक जस्तो मलाई पनि लागिरहेको छ। यदि यो बेठिक हो भनेदेखि त उहाँले पहिले अनुसन्धान गरेर बेठिक प्रमाणित गरेर, ए मैले यसरी आयोग बनाएँ 3 जना, यो दुनियाँले पत्याएका मान्छे हुन्, यो पत्याएका मान्छेले आयोगको प्रतिवेदन मलाई दिँदा के भने भने यो झुट्टा हो भनेर दिएको कारणले अनि चाहिँ दुर्गा प्रसाईलाई थुनेको भए। अहिले आम सञ्चार माध्यममा छ नि कतिलाई थुन्नुहुन्छ तपाईँ? एउटा अमेरिकाबाट एउटा यो भिडियो हाल्छन् युट्युबमा टङ्कदाल, उनले त 16मा 18 आना ठिक भयो भनिरहेका छन्। विभक्त छ फेरि देश है, कोही ठिक हो भन्छन्, कोही बेठिक हो भन्छन्। बेठिक भन्ने सङ्ख्या पनि छ, ठिक भन्ने सङ्ख्या पनि छ। यसको विषय निरूपण गर्नु पर्यो।
ए दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए यसमा यो सत्यताको नजिक हुन सक्छ भन्ने तपाईँलाई पनि आशंका छ।
होइन, अब सार्वजनिक उहाँले सरकारले आयोग नबनाएपछि त आशंका त जसलाई पनि हुन्छ, तपाईँलाई पनि हुनसक्छ। त्यसैले मैले भने नि विभक्त छ समाज।
तर प्रधानमन्त्री केपी ओलीले कसैले कम्बोडियामा छ, कसैले दुबईमा छ, कसैले सिङ्गापुरमा छ भन्लान्, कसैले अमेरिकाको आधार ब्याङ्कको सम्पत्ति नै ओलीको भन्लान्, यो सबै विश्वास गर्ने यस्तो भ्रम सिर्जना नदिने भनिरहेछन् त ओलीले।
अनि ठिक छ, सही हो ल भन्लान् हो। अब त्यसो भए म अगाडि लान्छु, 46 साल अगाडि लान्छु। त्यतिखेर हामीहरूले नारा जुलुस यिनै पार्टीका नेताले के भनेका थिए? नेपालका राजाले पैसा लगेर स्विजरल्यान्डमा राखे, पम्फा देवीको पैसा छ स्विजरल्यान्डमा, आन्दोलन गरेर पञ्चायत व्यवस्था हटाइदिनुहोस्, हामी स्विजरल्यान्डबाट त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन किनेर दिन्छौँ। हिजो तिमीले सत्य अभियोग लगाएको रहेछ त, ल्यायो एक पैसा ल्यायो, तिमीले छानबिन गर्ने एउटा दरबारको सम्पत्ति छानबिन गर्ने एउटा के आयोग समिति छ, त्यसले सार्वजनिक भनौँ नेपालका राजपरिवारका नाममा विदेशमा $1 पनि पैसा रहेनछ। अनि हिजो तिमीले झुटा कुरा बोल्दा चाहिँ ठिक हुने, त्यतिखेर पनि कारवाही भएन नि यिनीहरूलाई भन्दै नि त। र यसले यो चाहिँ के देखिन्छ भने अलिकति सरकार बढी तानाशाही शैलीमा गयो कि, तानाशाही प्रक्रियामा गयो कि। तानाशाही भनेको आफ्नालाई बचाउने, अरूलाई चाहिँ आफ्नो विरुद्धमा जाने मान्छेलाई फसाउने। तर
तर केपी ओलीले त कसैको पनि अनुहार हेर्दिनँ, ठग भ्रष्टाचारलाई कारवाही गर्छु भनिरहेछ नि त सार्वजनिक मञ्चमै फेरि।
राम्रो कुरो हो नि त, राम्रो हो त्यो कुरो, तर त्यो बमोजिमको आचरण त हुनु पऱ्यो नि त। उहाँले बोलेका महाकालीका कुरा छन्, महाकाली पास गरेपछि 1 खरब 21 अरब,
ए केपी ओलीको बोली र व्यवहारमा भिन्नता पाउनुहुन्छ?
पुरै 16मा 18 आना भिन्नता छ। चाइनाको रेल आयो, अनि घर घरमा ग्यास प्याटक्क बलो, अनि पानी जहाजको टिकट काट्नुहोस् अब केही दिन, अब नेपालको पानी जहाज झन्डा हालेर नेपालीलाई र सामान बोकेर हिँड्नेछ। आयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, साँचो रहेछ त।
तर हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले मन्त्रीहरूलाई र सचिवहरूलाई राखेर मन्त्री परिषदको बैठकमा काम गर्नुहोस्, सोचे जस्तो परिणाम आएन, काम गर्नुहोस्, रिपोर्ट कार्ड लिएर आउनुहोस् भनिसके,
हो, त्यो चाहिँ भर्न कति कसलाई कति जिम्मेवारी दिएको छ असिल तहसिल, त्यो बमोजिमको पासबुक भर्न आउनुहोस् भने त हुन सक्दैन त। के हो काम भने नेपालमा अपराध बाहेक भ्रष्टाचार बाहेक केही कामै हुँदैन।
काम गर्नुहोस् भनेर निर्देशन,
कुनै काम छ त? उद्योग खोले त्यो पनि त अर्थ लाग्न सक्छ नि त।
ए पैसा उठाएर लिएर आउनुहोस् भन्न खोजेका।
के हो त काम? उद्योग खोल्नु छैन। एउटा फास्ट ट्र्याक 7-8 वर्ष भयो, खोक्नाको समस्या समाधान गर्न सकेका छैन। अनि मेलम्चीको पानी कहाँ हो? बीपी मार्गको हालत कहाँ छ? रोजगार युवाले तपाईँको संसारमा भड्केर भएपछि एउटा उद्योग खोल्नुभयो, एउटा राम्रो हस्पिटल खोलो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता दुईटा भवन बने
प्रधानमन्त्री केपी ओलीले त हिजो विगतमा चाहिँ बाउले पनि हलो जोत्थे, छोराले पनि हलो जोत्थे, त्यही भएर कम बेरोजगार थिए।
हो।
अहिले हलो जोत्न छोडे, त्यही भएर चाहिँ बेरोजगारी बढ्यो पनि भने त अस्ति सम्बोधन गर्दा।
ए ओ राम्रो राम्रो, त्यही भएर हलो जोत्न लाए भयो नि त। अनि हिजो बाउले पनि हलो जोत्ता, छोराले पनि हलो जोत्ता त 4वटा धान चामल निर्यात कम्पनी थिए त हाम्रा। पुष्पकमल दाहालले भने योभन्दा 50 वर्ष अगाडि हामी कृषिमा आत्मनिर्भर थियौँ, उद्योगमा आत्मनिर्भर थियौँ, योभन्दा राम्रो थियो भने किन 17,000 मार्न गएका त? त्यही व्यवस्थामा चाहिँ तपाईँको मन्त्री प्रधानमन्त्री दरखास्त हालेर खाएका भए त यो देशले यो हालत त भोग्नु पर्ने थिएन नि। भन्न त भन्न जसले पनि पाइन्छ नि। ए प्रचण्डले भने होइन, नेपाल चीन र अमेरिकाको इपिसेन्टर भनौँ, तपाईँले बनायो कि मैले बनाएँ? बनाएको कसले त?
आरजु देउवा चीन भ्रमणमा छिन्। बीआरआईको प्रसङ्गले सत्ता गठबन्धनमा पनि दुईटा धार जस्तो देखिन्छ पनि, तर एमाले कङ्ग्रेसकै नेताले पछिल्लो समय चाहिँ हाम्रो बीआरआईमा कुनै विवाद छैन भनेर पनि स्पष्टोक्ति दिँदै हिँडिरहेछन् गगन थापा लगायतको टिमले। यो बीआरआई र आरजुको भ्रमण लगत्तै प्रधानमन्त्री केपी ओलीको भ्रमण, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो चाहिँ के छ भने मैले बुझेको नेपालमा चाइनिजको निशर्त लगानी छ। यो काठमाडौँको रिङ रोड, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग, नेपालमा धेरैवटा उद्योग ट्रली बस चाइनिजले बनाइदियो। त्यसपछि ल्याएर रबर, यो गोरखकाली रबर उद्योग चाइनिजले बनाइदियो। त्यसपछि अरू धेरैवटा उद्योगहरू जस्तो भिरकोटी कागज कारखाना, बाँसबाडी छाला जुत्ता कारखाना, चाइनिज हरिसिद्धि र भक्तपुर इँटा टाइल कारखाना, यी जति पनि चाइनिजले बनाइदिएको उद्योग कल कारखाना थिए, यो 46 साल पछाडि आएका व्यवस्थाले निमिटान्न पारो। अब चाइनिजले यहाँ लगानी गरिदिँदा अथवा सडक बनाइदिँदा चाहिँ मलाई यो फलानु बिजुली दे, मेरा मान्छेलाई नागरिकता दे, केही शर्त राख्दैन। संसारबाट अरू चाहिँ तपाईँको चाहिँ एसियाई विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट चाहिँ ऋण लिन हुने, तिनीहरूले दिएको भन्दा कम पैसाका कम ब्याजको ऋण चाइनिजको ऋण लिन नहुने, अनुदान मात्रै माग्ने मात्रै हुने। अनि चाहिँ वर्ल्ड ब्याङ्क र एसियाई विकास ब्याङ्क र चाहिँ मोनिटरी फन्डको चाहिँ 6-7% ब्याजमा पैसा ल्याउन हुने, अनि चाइनिजको पैसा चाहिँ सस्तो ब्याजमा ल भन्न सकिन्छ हामी 2% भन्दा बढी ब्याज तिर्न सक्दैनौँ, सक्छौ अनुदान देऊ, सक्दैनौ हामीहरूलाई 2% ब्याजमा पैसा देऊ, त्यो पनि हामीहरूले भने प्रोजेक्टमा मात्रै लाउँछौँ है। जस्तो भन्नुहोस् नि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ अहिले संसद चलेको छ त्यो चाइनिजले बनाइदिएको, सभागृह चाइनिजले बनाइदिएको, भानु माध्यमिक विद्यालय चाहिँ तपाईँको रत्नपारको चाइनिजले बनाइदिएको। जति चाइनिजका कुरा छन् त्यो देखिन्छन्। यहाँ अमेरिकनले बनाइदिएको, भारतीयले बनाइदिएको, रसियनले बनाइदिएको, रसियनका पनि केही कुरा देखिन्छन्। बेलायतले बनाएको के कुरा छन् त? उनीहरूले केमा लगानी गर्छन्? खालि यो चाहिँ समाज भाँड्ने एनजिओमा लगानी गर्छन्। अमेरिकाले के अरे चाइनाले त हाम्रो देखिने लगानी छ। कल्पना गर्नुहोस् त यो रिङ रोड नभएको भए
बीआरआई नेपालको लागि आवश्यक छ,
जसको पनि आवश्यक छ पैसा दिनेलाई, हाम्रो देशको विकासका लागि जसले दिए पनि हुन्छ, तर शर्त के भने नेपालीको शर्त, हाम्रो शर्तमा र हाम्रा प्रोजेक्टमा। यो एमसिसी चाहिँ उसैको प्रोजेक्ट, सेना पनि उसैको आउने, कानुन पनि उसैको लाग्ने, त्यस्तो हुँदैन। हाम्रो शर्तमा अरू देशले दिएको ब्याजभन्दा कममा ब्याजमा हामीहरूलाई दिन्छ भने किन हामीहरूले चाइनिजको चाहिँ लगानी हुँदैन भन्ने, चाइनिजको उद्योग चाहिँ किन बेच्ने? यसले के देखिन्छ भने नेपालको यो सिस्टम चाहिँ इन्डो पश्चिमाको सिस्टम हो। चाइनिजको चाहिँ यहाँ बिउ पनि राख्न चाहँदैनन् उनीहरू। भारतीयलाई चाहिँ 50 लाख नागरिकता दिनुहुन्छ, प्रचण्डले बन्दुक र 15-17 हजार मान्छे मार्न बन्दुक र बम पाए बापत चाइनिजले के दिएछ? त्यसैले हाम्रो देशकोलाई फाइदा हुने प्रतिस्पर्धी ब्याजमा, यहाँ ब्याजमा लिनै हुँदैन भन्ने कुरो गलत हो। सकेसम्म पहिलो प्राथमिकता अनुदानमै दिनुपर्छ, दोस्रो प्राथमिकता अरूको भन्दा कम ब्याज छ भने ब्याजमा पनि लिन सकिन्छ। अरू देशको चाहिँ महँगो महँगो ब्याज, महँगा महँगा शर्तमा तपाईँको यही मेलम्ची आयोजनालाई कति चाहिँ वर्ल्ड ब्याङ्कको पैसा छ भन्नुहोस् त, त्यो शर्त कडा कडा शर्त छन्, त्यो पैसा चाहिँ हुने प्रोजेक्टको छनौट पनि राम्रो छैन। चाइनिजले जति गरेको काम छ, चाइनिजले हरेक काम उसको आयोजना सक्सेस गराएको छ। अघि मैले भने फास्ट ट्र्याक
तर बीआरआईमा यहाँ विवाद जस्तो देखिन्छ, यसको कारण
बिआरआई त छैन नि, यहाँ त इन्डो पश्चिमा छन् नि त, इन्डो पश्चिमाले गरेको विरोध हो यो। हामी अमेरिकासँग पनि पैसा लिनुपर्छ, सहयोग पनि लिनुपर्छ, ऋण पनि लिनुपर्छ, भारतसँग पनि लिनुपर्छ, चिनसँग पनि लिनुपर्छ, बेलायतसँग पनि लिनुपर्छ, रसियनसँग पनि लिनुपर्छ। कुनै भेदभाव गर्नु हुँदैन। तर यो जुन इन्डो पश्चिमाको 12 बुँदे सम्झौतावालाले बीआरआई चाहिँ छुनु पनि हुँदैन, एमसिसी मात्रै गर्नुपर्छ भन्ने चाहिँ यो के हो भने एकाङ्कीपन हो। यो देशलाई युक्रेन बनाउने, अफगानिस्तान बनाउने मोडलमा उहाँहरू जानुहुँदैछ। र अहिले जस्तो भन्नुहोस् न, अब ठुलो उपलब्धि चिनबाट हुन्छ जस्तो मलाई लाग्दैन। अहिले चिन र नेपालको एकदम सम्बन्ध खराब हालतमा छ। चाइनिजले बनाइदिन्छु भनेको रिङ रोड विस्तार, कलङ्कीदेखि तपाईँको चाबेलसम्मको रिङ रोड विस्तार पनि असन्तुष्टिका कारणले अहिले पनि बनाएको छैन। त्यसको अर्थ के हो भने ए तिमीहरूलाई चाहिँ मैले जे जे भनौँ मैले बनाइदिनु पर्ने, मेरो देशको अहितमा तिमीहरूले चाहिँ काम गर्ने, तिमीलाई किन सडक बनाइदिने भन्नुहोस् त, एउटा प्रोजेक्ट बनो भनेन नि। यो भन्नुहोस् न, 62-63मा राजाको शासन नगएको भए 4-5 वर्षमा बाहिरी रिङ रोड बन्थ्यो, चाइनिजले बनाइदिन्थ्यो। हेर्नुहोस् त, शासन ल्यायौँ इन्डो पश्चिमाको।
तर कतिपयले चाहिँ तत्कालीन अहिलेका पनि राष्ट्रपति, चिनिया राष्ट्रपति नेपाल आउँदै गर्दाखेरि 65 अर्ब, सम्भवतः 65 अर्ब उनले घोषणा गरेका थिए सहयोग गर्ने। त्यो पैसा त अहिलेसम्म आएको छैन भने अरूमा के गर्ने?
अनि गजब छ भए तपाईँ सुन्नुहोस्, होइन होइन, चिनले बोल्छ होइन, चिनले गर्छ।
चिनले बोल्छ मात्रै भन्ने तब्का पनि एउटा छ।
चाइनिजले रिङ रोड बनायो, कोदारी राजमार्ग बनायो, पृथ्वी राजमार्ग बनायो, त्यसपछि ल्याएर गोरखकाली रबड उद्योग बनायो, त्यसपछि भिरकुटी काँच कारखाना बनायो, बाँसबारी छाला जुत्ता कारखाना बनायो, इँटा टायल कारखाना बनायो, भक्तपुरका इँटा टायल कारखाना बनायो, जम्मै बेचेर खाए। एउटा छ चाइनिज उद्योग, चाइनिजले बनाइदियो त रोपे पनि बेचेर खाए। अनि उसले ए म पैसा जम्मै दिन्छु ए भन्नु न, त्यो संसद भवन कसले बनाएको त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र? चाइनिजले। त्यही भवनमा बसेर एमसिसी पास गरे। अनि उसले किन दिन्छ? तपाईँको पनि हित हेरिदिनु पऱ्यो नि त उसले। यहाँ ल्याएर इन्डो पश्चिमाका गतिविधि बढाउने, अनि चिनको सुरक्षामा प्रतिकूल असर पार्ने, अनि खालि पैसा मात्रै दुहेको दुई गर्ने, त्यसै किन उसका धेर भाग असर पैसा, उसको पनि केही स्वार्थ छ। ए नेपालमा म लगानी गरिदिन्छु, नेपालबाट मेरो तिब्बतलाई असर नपरोस्, यहाँ पश्चिमा गतिविधि हुन नदेऊ भन्ने कुरो त उसको पनि त सुन्नु पऱ्यो नि, उसको नसुन्ने। त्यो भएको कारणले सायद यो चिनले गरेको असन्तुष्टि हो। यो
दुर्गा प्रसाईलाई जुन हिसाबले अहिले पनि हिरासतमा छन्, उनलाई छोड्न सक्ने त्यो सम्भावना के देख्नुहुन्छ?
कानुन हेर्दा थुन्नुपर्ने देख्दिनँ म।
तर कतिपयले 7.5 वर्षसम्म जेल हुन्छ उनलाई भनिरहेछन्।
अब भन्न त यो चाहिँ झोलेले भन्छन् नि, स्वाभाविकै हो, झोलेले भन्नु त राम्रै हो। यो लुटतन्त्र गयो भन्दै त ती मान्छे जम्मै जेलमा जान्छन् झोलेले। कानुन हेर्दा थुन्नुपर्ने देखिँदैन। अब अदालत पनि अब कस्तो खालको, अब अहिलेसम्म त राम्रै भनेका उहाँहरूले, अब कुन बाटोतिर जाँदैछ, कोही कोही नेता त भन्न पनि थाले सार्वजनिक रूपमा अदालत अब एकदम नेताको भाषणको आमसभाका विषयवस्तु हुन थाले। त्यसैले हो, अब नागरिकलाई थुनेर नागरिकलाई जेल हालेर सत्ता बचेको कहीँ पनि संसारमा देखिँदैन। सत्तावाला मान्छेले दुईटा कुरा सहनु पनि पर्छ। त्यो सहँदा उनीहरू सानो हुँदैन, जनतैबाट आएको हो नि। नभए त राणा र श्री 3 मोहन शमशेर र केपी शर्मा ओलीमा के फरक त?
उद्योगीको लाइन नकाट्ने, 15 दिनभित्र बक्यौता उठाउने भनेर मन्त्री परिषदबाट निर्णय हुन्छ। 15 दिन पुगिसकेपछि फेरि विद्युत प्राधिकरणको एउटा समितिले चाहिँ पैसा उठाउने, लाइन नकाट्ने भनेर निर्णय गर्छ। कुलमानले त्यसपछि ब्याङ्क खाता उद्योगीको घरमा लाइन काट्ने र सेयर कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर रोकाको पत्र पठाउँछन्। यो टसललाई चाहिँ कसरी हेर्ने?
त्यो स्वाभाविक हो, त्यो कानुनमा भनेको कुरो हो। भन्नुहोस् न, तपाईँको कानुन बमोजिम गरे अरूका कुरामा उनको समर्थनमा म छैन।
कुलमानले कानुन बमोजिम गरे,
यो बिजुलीको पैसा सरकारले त अब माडवारीसँग, यो माडवारीको सरकार होला, केही लिनदिन होला।
सरकारले चाहिँ किन यस्तो गरिरहेछ फेरि? नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कम्युनिस्टका नेता हुन्।
चुनाव एमाले नेता कम्युनिस्टका नेता हो नि त, जम्मै माडवारीको काम गर्छन्। 1 लाख मान्छेको बिजुलीको लाइन काटिँदो रहेछ। आदि चान्चुन चाहिँ 30 देखि 50,000 50 रुपियाँ तिर्न नसकेर काटिँदो रहेछ। ती 30 रुपियाँवाला मान्छेको बिजुलीको लाइन चाहिँ जोडिँदैन, अनि माडवारीको जोडिन्छ। यी माडवारीका पार्टी हो नि कम्युनिस्ट भनेका। हिजो गरिबका डढाल्लामा चढेर गरिबलाई धनी बनाइदिन्छु भनेर आए। अहिले बिजुलीको पैसा नतिर्ने आदेश गराएर माडवारीलाई पैसा नतिर्नु पर्ने व्यवस्था गराइदिन्छ।
ए उद्योगी व्यापारीहरूको पक्षमा सरकार छ भन्न खोज्नुभयो,
अब त्यो देखियो त, अब त्यो लाटालाई पनि थाहा छ नि। नभए तपाईँले बिजुलीको उत्पादन गरेर सामान बेचेको छ, बिजुलीको पैसा चाहिँ तिर्नु नपर्ने, कुन कुन व्यवस्था आयो यो?
तर उद्योगीहरूको लाइन काट्दै गर्दा जुन श्रमिक छन् उनीहरू बेरोजगार हुन्छन्, उनीहरूलाई मार पर्छ भनिरहेको छ सरकारले।
होला, तर लाइन त तिर्नु, लाइन त बनाउनु पऱ्यो नि।
फेरि
अर्को कोही मान्छेलाई ज्यान मारो भने त्यसलाई थुन्दाखेरि स्वास्नीले के खाली, छोराछोरीले के गर्लान् भन्ने मिल्छ व्यवहार? त मिल्यो। पैसा त बिजुली त दिएको हो नि, त्यसबाट उत्पादन भएको छ नि, उत्पादन बेचेको छ नि, पैसा दिन तिर्ने। अनि उही भाटभटेनीको जस्तै अनि उनीहरूले केही भोलि अफिस बनाइदेला, अर्को कार्यालय बनाइदेला, घरै बनाइदेला नेताको। यो त के हो भने यो मतलब कानुनको अनुकूल कुरो भएन, यो उनको सिद्धान्त अनुकूल पनि भएन।
ओली र बालेन।